विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्।
जरोकिलो सत्सङ्गका आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र समुपस्थित श्रद्धेय मेरा मित्रहरूलाई म सादर नमन गर्न चाहन्छु। आज भर्खरै तीन चार ठाउँका एकदमै महत्त्वपूर्ण भेटघाट सकेर आज पाल्पामा एउटा कार्यक्रम हाम्रो प्रतीक्षामा बसिरहनु भएको छ। अनि यतिखेर उहाँ पुगिसक्नुपर्ने मान्छे बेर गरेर अलमल गरेर अहिलेसम्म यहीँ छौँ, तर हजुरहरूको प्रेमले जित्यो। हामी 5 मिनट होस् 10 मिनट होस् हजुरहरूको दर्शन नगरिकन नजाने भनेर एकदम छिटो आयौँ र छिटै माइक समात्ने धृष्टता गरेँ। म क्षमा चाहन्छु। म श्रद्धेय निर्मल गुरुसँग व्यक्तिगत रूपमा धेरै नजिक छु। म कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको अभियान लिएर अगाडि बढ्दा जरोकिलो महाअभियानको अभियान र ज्ञान विज्ञान प्रतिष्ठानको अभियान एउटै हो। हामी दुवैले राष्ट्रलाई दिन खोजेको गति र गन्तव्य एउटै हो। हामी धेरै कुरामा आपसमा सहमत पनि छौँ। हामीले अब यो अभियानलाई चाहिँ बच्चाबाट सुरु गर्नुपर्छ र कमसेकम 10 देखि 15 वर्ष, बढीमा 20 वर्षमा चाहिँ अब हामीले कल्पना गरेको नेपालको निर्माण सम्भव छ भनेर मैले करिब 920वटा जति स्कुल र कलेजहरूमा प्रशिक्षण पनि दिएको छु। मेरो अहिलेसम्मको अनुभवले पनि अब राष्ट्रलाई पुरै कायाकल्प गर्ने हो भने हरेक निकायमा एकदम राष्ट्रभक्त, आध्यात्मिक र भ्रष्टाचार मुक्त इमान्दार व्यक्तिहरूलाई हामीले पठाउनुपर्छ। र हाम्रा ऋषि महर्षिहरू, हाम्रा चाहिँ मूल जरोकिलो भनेका हाम्रा ऋषिहरू हुन्। बिग्रिएको कहाँनिर भन्दा सिसीमा आएर हामी जरोमा फर्किने भनेको ऋषिमा फर्कने, ऋषिकुलमा फर्किने, ऋषिकालीन सभ्यतामा फर्किने। योगी नरहरिनाथले चिन्ता व्यक्त गर्नुहुन्थ्यो, ऋषिमुनि हुनुपर्ने विश्वमा आजकाल सिसीमुनि हुन लागे हेर कस्तो छ चाल। अब हजुरहरू जुर्मुराएर सिसीबाट ऋषिको यात्रातिर फर्किनु भएको छ, यो एकदम हर्षको कुरा हो। धेरै धेरै शुभकामना छ, बधाई छ। हामी साथमा छौँ। मूल कुरा हामी जुन माटोमा जन्मेका छौँ यो माटो साधारण माटो होइन। यो चन्दन नै यो देशको माटो, तपोभूमि हर ग्राम हुन्, हर नारी देवीकै प्रतिमा बच्चा बच्चा राम हुन्। यो कास्की पनि पुष्करावती हो। यो काश्यपीबाट कास्की भएको, कश्यप ऋषिको नामबाट। नजिकै वेदव्यासको भूमि छ, यता स्याङ्जा श्रवण कुमारको भूमि यताको छेउमा उनका आमा बाबा रोएर सुरु भएको अन्धा अन्धी खोलाबाट अन्धा हट्यो अन्धी खोला, अन्धी खोलाबाट आँधी खोला भयो। पल्लो छेउमा मार्कण्डे ऋषिले मृत्युलाई जितेको ठाउँ छ, जहाँ उत्तरवाहिनी क्षेत्रमा निर्मल गुरु पनि जानुभएको छ। हाम्रो शङ्कर दाजी हाम्रो यो ज्ञान विज्ञान प्रतिष्ठान कास्की शाखाको अध्यक्ष हो। अनि त्यो ठाउँमा मार्कण्डे ऋषिले साधना गरेर मृत्युलाई जित्नुभयो। अब नेपालमा मान्छेहरूलाई जन्मनका लागि लुम्बिनी उत्तम हो भनेर गर्भवतीहरूलाई अब अन्तिम प्रसवका लागि भनेर लुम्बिनी ल्याउनु पर्नेछ र मृत्युलाई जित्ने साधना गर्नका लागि हरेक चाहिँ अलिकति साधनामा लागेका मान्छेहरूलाई उत्तरवाहिनी ल्याउनु पर्नेछ। बुद्ध र पशुपतिको देश, जानकीको देश, वेदव्यासको भूमि प्राचीन समयमा मलाई लाग्छ मिथिलामा अनि व्यासको भूमि तनहुँमा प्राचीन ठुलै वैदिक ग्रन्थहरूमा 10,000 विद्यार्थी पढाउनेलाई आचार्य भनिन्छ। त्यस्ता सयौँ हजारौँ आचार्यहरू एकै ठाउँमा रहेर आश्रममा रहन्थे र उनीहरूले हजारौँ लाखौँ विद्यार्थीहरूलाई सुशिक्षित गराउने काम गर्थे। त्यहीँबाट ज्ञान र विज्ञानका धाराहरू संसारभर फैलिए। वैदिक वाङ्मयको श्री गणेश उत्पत्ति भएको यो पवित्रतम धरती हो। यसको धेरै ठुलो सम्भावना छ। यो विश्वको आदि जगद्गुरु हो। यही देशको कर्णाली क्षेत्रको मानव भन्ने ठाउँबाट विश्वभर शासन गर्ने मनुले एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। पृथ्वीका सम्पूर्ण मानवहरूले यही देशका अग्रजन्महरूबाट, श्रेष्ठ व्यक्तिहरूबाट, ज्ञानीजनहरूबाट आफ्नो आफ्नो चरित्रको शिक्षा प्राप्त गरून् भनेर उहाँले उद्गार गर्नुभएको छ मनुस्मृतिमा। त्यसैले हामीले आफ्नो जरुरी किरोलाई बुझौँ।
हामी आफैमा प्रतिष्ठित रहौँ। हाम्रो सुख र अब यो जरो र किलोको चाहिँ एउटा रहस्य, मेरो दार्शनिक रहस्य चाहिँ अर्कै छ। मेरो दर्शन चाहिँ के हो यसमा भने हाम्रो सुख र दुःखको चाबी अर्कासँग हुनु हुँदैन, हामी आफैसँग हुनुपर्छ। अलिकति कसैले प्रशंसा गरिदियो फुरुक्क पर्यो, अलिकति कसैले निन्दा गर्यो तिरस्कार गर्यो दुखी भएर खिचरिक्क पर्यो, मरिच जस्तो भयो, त्यो हाम्रो जरो किलो हाम्रो सुख दुःखको रिमोट अर्कैसँग भयो, त्यो हामीसँग हुनु पर्यो। जति नै दुःख दिने प्रयास गरेर पनि संसारमा कसैले हामीलाई दुःखी गराउन नसकोस्, जति फुरुक्क बनाए पनि हाम्रो अलिकति पनि आफ्नो सुखको आनन्दको लेभल नबढोस्। त्यो लेभलमा हामी रहेर बल्ल निष्पक्ष हामीले न्याय गर्न सक्छौँ। बल्ल गोर्खा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति सार्थक हुन सक्छ। नभए परिवारवाद, नातावाद, कृपावाद धेरै कुराहरू हाबी हुन्छन्। त्यसले गर्दाखेरि हामीलाई हरेक कुरामा पछाडि हुन सक्छौँ। जागौँ, यो एउटा जागरणको युग सुरु भएको छ। यो the time of Renaissance, यो पुनर्जागरणको बेला आएको छ। हामी सबै जागौँ र सम्भव भएसम्म छिटोभन्दा छिटो देशलाई अग्रणी, समृद्ध, आध्यात्मिक राष्ट्र र विश्वलाई नै हाम्रा ऋषिहरूले देखाएको बाटोमा अहिले संसारमा प्रचलित जति पनि प्रसिद्ध वादहरू छन् उनीहरूका राम्रा पक्षहरू हेऱ्यो भने पूर्वीय दर्शनमा ती सबै कुराहरू विस्तृत रूपमा धेरै हाम्रा अलग अलग ऋषिहरूका अलग अलग मतमा पहिलेदेखि वर्णित पाइन्छ। हाम्रा मनमा जति पनि उत्कृष्ट विचारहरू आउँछन् यही ऋषिहरूका कारणले, उनीहरूले यहाँ साधना गरेका कारण, उनीहरूको यहाँ तपस्या भएर, उनीहरूले संसारको हितका लागि कृण्वन्तो विश्वमार्यमको चिन्तन गरेको भएर, वेदोखिलो धर्ममूलम भनेर चिन्तन गरेका ठाउँ भएर, सर्वे भवन्तु सुखिनः भनेर चिन्तन गरेको भएर यस्तो विचारहरू आएको। त्यसैले मूलमा हाम्रा विचारहरूको मूलमा पनि गएर हेऱ्यो भने रिसर्च गर्ने ऋषिहरू हामी पुग्छौँ। त्यसैले उनीहरूप्रति नतमस्तक हुँदै हामी आफ्नो जरोकिलो खोजौँ र हाम्रो संस्कृतिले यसका वैज्ञानिक पक्षलाई विश्व जगतमा प्रचार प्रसार गरेर संसारलाई नै उपकृत बनाऊ। यो अभियानका लागि धेरै धेरै शुभकामनाका साथ आज यहाँहरूसँग धेरै बेर बस्न नपाए पनि यति बेर बसेँ। कृषि मन्त्रालयका यहाँका तालिम विभाग प्रमुख सहसचिव वासुदेव काफ्ले दाजीलाई पनि सँगै लिएर आएको छु, उहाँ पनि सँगै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म बिचबाटै सुटुक्क भाग्नुपर्ने म बाध्यता जानकारी गराउँदै म बिदा हुन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।